नाइटोको वरिपरि दुखाइ हुन्छ, डकार आउने समस्या छ, पेट दुख्ने समस्या छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। सबै पेट सम्बन्धी सबै समस्याहरूलाई हामीले ग्यास्ट्रिक रोग भनेर उपचार गरिरहेका हुन्छौँ र औषधि खाँदाखेरि कतिपय अवस्थामा पेटका समस्याहरू ठिक भइरहेका हुँदैनन्। लामो समयदेखि हामीले चाहिँ ग्यास्ट्रिक नै हो भन्छौँ, फेरि औषधि खान्छौँ, ठिक हुँदैन। यसै सन्दर्भमा चाहिँ ग्यास्ट्रिक रोगमा जस्तै लक्षण देखिने तर ग्यास्ट्रिक रोग नभएर अन्य रोग हुने सम्बन्धीका भिडियोहरू बनाउने क्रममा यो चौथो भाग हो यो। र आज अघि मैले भने जस्ता लक्षणहरू चाहिँ आमाशयगत वातमा देखिने गर्छन्। आमाशयमा वातको दोषको वृद्धि भयो भने त्यसले गर्दाखेरि के हुन्छ, तपाईँको नाइटोको वरिपरि दुखाइ हुने समस्या हुने, पेट दुख्ने समस्या हुने, पेट भारी हुने, त्यस्तै गरेर चाहिँ पार्श्वशूल अथवा चाहिँ कोखा दुख्ने समस्या हुने, डकार आउने होइन, उद्गार भनेर भनिन्छ, डकार आउने समस्या हुने, त्यस्तै गरेर कण्ठ अथवा चाहिँ घाँटी र मुख चाहिँ सुक्खा भइरहने, सुक्ने समस्या आउँछ र तृष्णा अथवा तिर्खा लाग्ने हुन्छ। यस्ता खालका लक्षणहरू चाहिँ आमाशयगत वातमा देखिन्छन् र यस्ता लक्षण हुँदाखेरि चाहिँ तपाईँले यसमा गर्ने चिकित्सा भनेको चाहिँ दीपन पाचन चिकित्सा गरिन्छ। त्यस्तै गरेर त्यतिले मात्रै भएन, लामो समयदेखि छ, औषधि खाँदा कम भएन भने शोधन चिकित्सा आवश्यक पर्छ र त्यति गरिसकेपछि यी समस्याहरू थोरै थोरै गरेर कम हुन्छन्। यदि लामो समयदेखि समस्या चलिरहेको छ भने अलिक लामो समय यसको चिकित्सा, पथ्य आहार र औषधि चल्छ। छोटो समयदेखि छ, लामो समय भएको छैन, सबै जाँचहरू रिपोर्टहरू नर्मल आइरहेछन्, तर यस्तो नाइटोको वरिपरि दुखाइ हुने, डकार आउने जस्ता अघि मैले भने जस्ता लक्षणहरू छन् भने यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, समयमै चिकित्सा गरियो भने चाहिँ यस्ता समस्याहरू चाहिँ अलिक छोटो समयमा पनि निको भएर जान्छन्। अब कुरा गरौँ यस्तो समस्या हुँदाखेरि तपाईँले के खाने भन्ने विषय। खानेकुराका बारेमा यसभन्दा अगाडि पनि पेट सम्बन्धी समस्याहरू हुँदाखेरि धेरै कुराहरू भएका छन्। विशेष गरी यसमा जुन दुखाइ हुन्छ त्यो दुखाइ कम गर्नलाई चाहिँ घरमा के गर्न सकिन्छ त्यस विषयमा कुरा गरौँ है त। जौको सातु चाहिँ जुन भुटेर तयार गरेको जौको सातु हुन्छ त्यसलाई तातो पानीमा फेरि पकाउने, एकछिन पकाइसकेपछि त्यसलाई कचौरामा राखिन्छ। त्यसपछि कचौरामा राखेपछि त्यो चाहिँ मनचिसो हुन दिने। मनचिसो भन्नाले चाहिँ खान योग्य हुन्छ जब, त्यति बेला चाहिँ त्यसमा 1 देखि 2 चम्चा स्वाद अनुसार त्यसमा मह मिसाउने र मह मिसाएर तपाईँले चाहिँ त्यसको खाजाको रूपमा या दिउँसोको खाजाको रूपमा अथवा बिहान खानाकै रूपमा पनि तपाईँले त्यो खानुभयो भने त्यसले कतिपय अवस्थामा चाहिँ पेट दुख्ने समस्या कम भएर जान सक्छ। र अन्य कुराहरू चाहिँ लघु आहार अथवा हलुका खालको खानेकुरा खाने, धेरै गेडागुडीहरू, त्यस्तै गरेर चाहिँ बाहिरको तारेका भुटेका खानेकुराहरू होइन, लघु आहारमा रहनु पर्यो। र औषधिहरूको योजना चाहिँ रोग अनुसार व्यक्ति अनुसार फरक फरक हुन्छ। त्यसले गर्दा यो औषधि खानुहोस् यो समस्या ठिक हुन्छ, यो औषधि खानुहोस् भन्नुभन्दा पनि आफ्नो नजिकको चिकित्सकलाई भेटाउनुहोस्, नजिक हुनुहुन्छ भने मलाई पनि भेट्न सक्नुहुन्छ। धन्यवाद।